नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा म तपाईँलाई यदि तपाईँ चाहिँ अहिलेको अवस्थामा रोमानिया एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले कुन म्यान पावरबाट एप्लाई गर्न सक्नुहुन्छ, कुन म्यान पावरमा चाहिँ डिमान्डहरू आइरहेको छ, त्यसदेखि पछाडि भनेको तपाईँको चाहिँ रोमानिया जानको लागि अहिलेको अवस्थामा तपाईँको के कति लागत लाग्ने हुन्छ र साथै तपाईँले त्यहाँ गएर के कति कमाइ गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ भर्खरै मात्र रोमानिया जानुभएका साथीहरूबाट तपाईँलाई म जानकारी दिनेछु। र यदि तपाईँ पनि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले म्यान पावरहरू कसरी खोज्न सक्नुहुन्छ, त्यसदेखि पछाडि भनेको यदि तपाईँ चाहिँ स्किल एक्सपिरियन्स अलिकति तपाईँको छ, त्यसदेखि पछाडि तपाईँले चाहिँ इङ्ग्लिसहरू बोल्न सक्नुहुन्छ भने तपाईँले सेल्फ एप्लाई पनि गर्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा एउटा इभेन्ट खुलेको छ, त्यो इभेन्टमा तपाईँले सेल्फ एप्लाई कसरी गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि आजको यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ। अब तपाईँले सेल्फ एप्लाई गर्नुभयो, त्यसपछि तपाईँको नाम रिक्वेस्ट सिलेक्ट भयो भने त्यस्तो अवस्थामा तपाईँले जानको लागि धेरै खर्च लागेन। तर तपाईँले अब मेन पावर एजेन्सी पक्र्नुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको लगानी लाग्नुहुन्छ। त्यो भएको कारणले भिडियो अन्त्यसम्म हेरेर सम्पूर्ण कुराहरू चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा अब कतिपय मेन पावरहरूमा चाहिँ रोमानियाको डिमान्डहरू आइरहेको छ। तपाईँले चाहिँ यो नेपाल सरकारको वैदेशिक रोजगारी विभागको साइटमा गएर चाहिँ त्यहाँ गएर तपाईँले मेन पावरहरू खोज्न सक्नुहुन्छ। र त्यहाँ चाहिँ अब यो नेपाल सरकारले सम्पूर्ण कुराहरू चेक गरेर राखेको हुने भएको कारणले गर्दाखेरि तपाईँले अब त्यो मेन पावरमा भिजिट गरेर एप्लाई गर्नुहुन्छ भने तपाईँको स्क्याम हुने चान्स चाहिँ अलिक कम हुन्छ। तर तपाईँले अब कुनै पनि एजेन्टबाट एप्लाई गर्नुहुन्छ अथवा तपाईँले कुनै व्यक्तिबाट एप्लाई गर्नुहुन्छ भने चाहिँ त्यस्तो अवस्थामा तपाईँ स्क्याममा पर्ने चान्स पनि बढी हुन्छ। त्यो भएको कारणले जहिले पनि तपाईँले अब विदेश जानु छ भने मेन पावरहरूबाट चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। अब जुन मेन पावर चाहिँ लाइसेन्स प्राप्त छ, रजिस्टर्ड छ, त्यस्तो मेन पावरहरू चाहिँ खोजेर तपाईँले एप्लाई गर्नुभयो भने यदि तपाईँको पछाडि तपाईँको पैसा फिर्ता पनि हुन्छ। त्यस्तै पछाडि अरू कुनै तपाईँलाई समस्या पऱ्यो भने पनि त्यस्तो अवस्थामा तपाईँले केस गर्न चाहिँ सक्नुहुन्छ। र सबैभन्दा पहिले यदि तपाईँ अब यो विदेश जानको लागि मेन पावरहरू खोज्न चाहनुहुन्छ अथवा योभन्दा अगाडि चाहिँ रोमानिया जानुभएका साथीहरू कुन मेन पावरबाट जानुभयो, त्यस्तै पछाडि त्यहाँ गएर के कति कमाइ गरिराख्नु भएको छ, कति लगानी तिरेर जानुभएको छ र साथै रोमानियामा चाहिँ तपाईँले अब कुन जबमा जाँदाखेरि चाहिँ बढी स्यालेरी पाउन सक्नुहुन्छ भन्ने कुराहरू बुझ्नको लागि चाहिँ तपाईँले यो साइटमा गएर यो भिडियोहरू हेर्न सक्नुहुन्छ। यो भिडियोहरूको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। र यहाँ चाहिँ तपाईँको नयाँ भिडियोहरू छन्, तपाईँले चेक गर्न सक्नुहुन्छ र सबै कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब यो रोमानियाको एप्लिकेसन प्रोसेसहरू के कस्तो हुन्छ भनेर यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। र साथै यहाँ तपाईँलाई यो नेपाल सरकारको वैदेशिक रोजगार विभागको साइट यहाँ राखिदिएको छ। तपाईँले यसमा क्लिक गरेर चाहिँ अब अहिलेको अवस्थामा कुन कुन म्यान पावरमा कस्तो कस्तो जबको डिमान्डहरू आएको छन् त भनेर तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरेर तपाईँले यो नेपाल सरकारको वैदेशिक रोजगार विभागको साइटमा जान सक्नुहुन्छ। यहाँ आइसकेपछि तपाईँले अब अलिकति मुनि सार्दै जानुभयो भने चाहिँ यहाँ तपाईँले वैदेशिक रोजगारीको खोजी भनेर अप्सन दिएको छ। तपाईँले त्यहाँ क्लिक गरेर चाहिँ कुन कुन म्यान पावरमा चाहिँ कस्तो कस्तो डिमान्डहरू आएको छन् त अहिलेको अवस्थामा नयाँ भनेर हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ वैदेशिक रोजगारीको खोजी भनेको छ, यहाँ तपाईँले क्लिक गर्नुहोला। त्यस्तै पछाडि तपाईँले यो साइटमा आउन सक्नुहुन्छ। अब यहाँ आएर तपाईँले अब महिलाको लागि खोज्ने हो अथवा पुरुषको लागि खोज्ने हो त्यो सिलेक्ट गर्नु पर्यो। त्यसपछि यतापट्टि तपाईँलाई कन्ट्री सिलेक्ट गर्नु भन्छ, कुन कन्ट्रीको तपाईँ हेर्न चाहनुहुन्छ भनेको छ। यहाँ तपाईँले रोमानिया सिलेक्ट गरेर सर्च गर्नुभयो भने चाहिँ अब अहिलेको अवस्थामा कुन कुन म्यान पावरले कुन कुन जबको लागि चाहिँ डिमान्डहरू निकालेको छन् भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ विभिन्न जबहरू चाहिँ यहाँ खुलिरहेको छन्, डिमान्डहरू आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। General worker, construction worker, cook, waiter, त्यस्तै पछाडि यहाँ कुकको देख्न सक्नुहुन्छ, ग्रिन वर्करको भनेको छ, कुक हेल्परको छ, यस्तै यस्तै जबहरू चाहिँ यहाँ उपलब्ध छन्। त्यस्तैको पछाडि अब तपाईँको स्यालेरीहरू चेक गर्न चाहनुहुन्छ भने तपाईँको 550, 650 US डलरमा छ भनेको छ। त्यसदेखि पछाडि अब तपाईँले यो मेन पावरको बारेमा सम्पूर्ण कुराहरू चाहिँ बुझ्न चाहनुहुन्छ भने यतापट्टि तपाईँले लास्टमा देख्न सक्नुहुन्छ भ्यू अल अथवा तपाईँको भ्यू मोर भनेको छ। त्यहाँ तपाईँले क्लिक गरिसकेपछि चाहिँ अब यो मेन पावरको सम्पूर्ण विवरणहरू आउँछ, लट नम्बर आउँछ, लाइसेन्स नम्बर आउँछ, त्यसदेखि पछाडि भनेको मेन पावरको नाम के छ, त्यसपछि तपाईँको कुन ठाउँमा छ, कन्ट्याक्ट नम्बरहरू, यी सबै विवरणहरू चाहिँ यहाँ तपाईँलाई देखाउँछ। त्यसदेखि पछाडि तपाईँले यो जबको बारेमा पनि सम्पूर्ण कुराहरू यहाँ लेखेको हुन्छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। र इन्टरभ्यूहरू चाहिँ कुन कुन ठाउँमा चाहिँ हुन्छ, कहिले हुन्छ भनेर पनि यतापट्टि सबै कुराहरू लेखेको छ। त्यसदेखि पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँको अब नेपालीमा चाहिँ लगभग तपाईँको 64,000सम्म चाहिँ कमाइ हुन्छ भनेको छ यो जबमा। र यतापट्टि तपाईँले हेर्नुभयो भने यसमा जानको लागि के कति लाग्छ भनेर यहाँ देख्न सक्नुहुन्छ। अब नेपाल सरकारले तोकेको चाहिँ यहाँ 40,000 मात्र छ भनेको छ, तर तपाईँको अब मेन पावरहरूले 40,000मा पठाउँदैन। तर तपाईँले चाहिँ अब दुई चारवटा मेन पावरहरू बुझेर कुन मेन पावरले अलिकति कम रकममा चाहिँ पठाउँछ त्यस्तो खालको म्यान पावरहरूमा चाहिँ तपाईँले एप्लाई गर्नुहोला। र तपाईँले अब यो डिमान्डहरू आएको बेला चाहिँ एप्लाई गर्नुभयो भने तपाईँको भिजा लाग्ने चान्स पनि बढी हुन्छ र छिट्टै पनि काम हुन्छ। त्यसदेखि पछाडि अब यहाँ तपाईँले महिलाको लागि खोज्न चाहनुहुन्छ भने यतापट्टि महिला सिलेक्ट गरेर सर्च गर्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ कुन कुन जबहरू उपलब्ध छन् त भनेर चेक गर्न सक्नुहुन्छ। यहाँ विभिन्न जबहरू निक्लेको छन्। त्यसदेखि पछाडि अब यो म्यान पावरको बारेमा सम्पूर्ण विवरणहरू यहाँ देख्न सक्नुहुन्छ। कुन म्यान पावर हो, त्यसदेखि पछाडि लोकेसन कहाँ छ, त्यसदेखि पछाडि यो लाइसेन्स नम्बरहरू, तपाईँको कमाइ कति हुन्छ, त्यसदेखि पछाडि भनेको तपाईँलाई त्यहाँ जानको लागि के कति लागत लाग्ने हुन्छ, यी सम्पूर्ण कुराहरू लेखेको छ। अब यसको लागि जानको लागि लागत भनेको 70,000 लेखेको छ। त्यो चाहिँ अब नेपाल सरकारले तोकेको हो, तर म्यान पावरहरूले चाहिँ नेपाल सरकारले तोकेको रकममा पठाउँदैन। त्यो भएको कारणले तपाईँले अब एप्लाई गर्दाखेरि दुई चारवटा अरू पनि म्यान पावरहरूमा बुझेर कुनबाट चाहिँ अलिकति तपाईँको सस्तो पर्छ त्यस्तो खालको म्यान पावरहरू हेरेर चाहिँ तपाईँले एप्लाई गर्नुहोला। र त्यस्तैको पछाडि यदि तपाईँ अब लगानी गरेर जान चाहनुहुन्न, सेल्फ एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यो साइटमा भिजिट गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको एउटा युरोपको साइट रहेको छ र यो साइटमा तपाईँको युरोपमा विभिन्न जुन जब इभेन्ट अथवा जब फेयरहरू हुन्छन् त्यो खालको जब फेयरहरू चाहिँ यहाँ अपलोड गरेको हुन्छ। अब यो केही समय अगाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ रोमानियाको एउटा कन्स्ट्रक्सन सम्बन्धीको चाहिँ जब फेयर खुलेको थियो। अब यसमा कुन कुन जबहरू हुन्छन् भनेर यहाँ तपाईँले भ्यू अल गर्न सक्नुहुन्छ। र यो जब इभेन्टमा चाहिँ तपाईँले रजिस्टर गर्नुभयो, त्यसदेखि पछाडि त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ चाहिँ एकदम फ्री रूपमा जान सक्नुहुन्छ। त्यो भएको कारणले तपाईँले यो साइट बेला बेला चेक गर्दै गर्नुहोला, अथवा तपाईँले यो मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभयो भने त्यहाँ पनि म तपाईँलाई अपडेटहरू चाहिँ दिनेछु। र यस्तो यस्तो जबहरू चाहिँ छन् भन्ने कुराहरू गरेको छ, तर यो चाहिँ तपाईँको केही समय अगाडि नै क्लोज भइसकेको छ। अब अर्को तपाईँको कुनै इभेन्टहरू खुल्यो भने चाहिँ त्यस्तो अवस्थामा तपाईँले फेरि एप्लाई गर्न सक्नुहुन्छ। र यो पहिलाको इभेन्ट चाहिँ बन्द भइसकेको छ। र यहाँ तपाईँले आइसकेपछि अरू कन्ट्रीको पनि तपाईँले जब फेयरमा चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। सबै कन्ट्रीको एप्लाई गर्ने तरिका सेम रहेको छ। र यो जुनै कन्ट्रीको पनि तपाईँको नाम निक्ले सिलेक्ट भयो भने तपाईँले जानको लागि धेरै खर्च लाग्दैन। मैले अगाडि पनि भिडियो बनाइसकेको छु। तपाईँको पोल्यान्डको छ, लक्जमबर्गको छ, फिनल्यान्डको छ, त्यस्तै पछाडि अरू पनि थुप्रै कन्ट्रीहरूको चाहिँ उपलब्ध छ, लिथुनियाका पनि छ। तपाईँले हेरेर कुन कन्ट्री रजिस्टर गर्न चाहनुहुन्छ यहाँ आएर आफ्नो अनलाइन तपाईँले आफ्नो अनलाइन रजिस्टर गर्न सक्नुहुन्छ। यसरी तपाईँले अब यहाँ फ्री रूपमा रजिस्टर गरिसकेपछि यदि त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गर्यो, छनौट गर्यो भने तपाईँलाई जानको लागि धेरै खर्च लाग्दैन। यसरी यो जब फेयरमा तपाईँ जोइन हुनुभयो भने यो जब फेयर भनेको चाहिँ तपाईँको त्यहाँको विभिन्न कम्पनीहरूमा कामदारको जरुरी हुने भएको कारणले उनीहरूले खोजेको कामदार ल्याउने हिसाबले चाहिँ यो खालको जब इभेन्ट बेला बेलामा गर्ने गर्दछन्। अब यो तपाईँको त्यहाँको स्वयं कम्पनीले तपाईँसँग कन्ट्याक्ट गरेर तपाईँलाई जब दिने भइसकेपछि त्यहाँ तपाईँको स्क्याम हुने चान्स पनि भएन। त्यसदेखि पछाडि तपाईँलाई जानको लागि धेरै खर्च पनि लागेन। यसरी तपाईँले यो साइटमा भिजिट गर्नुहोला। र यहाँ रजिस्टर गर्ने तरिका एकदमै सजिलो छ। तपाईँको आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यस्तै पछाडि तपाईँले कुन इभेन्टमा जोइन हुने त्यो सिलेक्ट गर्नु भनेको छ, तपाईँ मेल फिमेल के हो त्यो सिलेक्ट गर्नु भनेको छ, कुन कन्ट्रीबाट हुनुहुन्छ भनेर सोधेको छ त्यो तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ, कुन कन्ट्रीमा बस्नुहुन्छ भनेको छ त्यो पनि तपाईँले आफ्नो हिसाबले सिलेक्ट गरिदिनु होला, कुन कुन भाषा चाहिँ तपाईँले बोल्न सक्नुहुन्छ भनेको छ, तपाईँले अब कुन कुन भाषा बोल्नुहुन्छ त्यो सिलेक्ट गर्नु पर्यो। त्यसदेखि पछाडि तपाईँको एज चाहिँ कति छ भनेको छ, यहाँ तपाईँको अब 25 देखि 35 अथवा 35 देखि 40 के कति छ त्यो तपाईँले सिलेक्ट गर्नु पर्यो। तपाईँको एजुकेसन सोधेको छ, वर्क एक्सपिरियन्स कति छ भनेर सोधेको छ। त्यसदेखि पछाडि अलिकति मुनि तपाईँ सायद जानुभयो भने यहाँ पनि विभिन्न नर्मल कुराहरू चाहिँ सोधेको छ, तपाईँले आफ्नो हिसाबले यहाँ रिड गरेर टिक लगाउन सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईँले लास्टमा चाहिँ कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ भनेर सोध्छ। तपाईँसँग अब कुन जबको एक्सपिरियन्स छ त्यही अनुसारको जब चाहिँ यहाँ तपाईँले लेखिदिनु पर्यो। तपाईँले अब सिभी रेडी छ भनेर सोधेको छ, तपाईँले एस गर्नु पर्यो। त्यसदेखि पछाडि तपाईँले चाहिँ वर्क पर्मिट चाहिन्छ भनेर सोधेको छ, त्यसमा पनि तपाईँले एस गरेर यो मुनि तपाईँले टिक लगाएर यसरी तपाईँले यो अनलाइन रजिस्टर गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको अब फ्री रूपमा तपाईँले अनलाइन रजिस्टर गर्न सक्नुभयो। यसमा तपाईँको स्किल, एक्सपिरियन्स अथवा एजुकेसन, एज लिमिटहरू त्यत्रो धेरै छैन। यसरी तपाईँले यो साइटमा आएर अनलाइन पनि रजिस्टर गर्न सक्नुहुन्छ। अब यदि तपाईँ लगानी गरेर म्यान पावर कन्सल्टेन्सीबाट चाहिँ रोमानिया जान चाहनुहुन्छ भने तपाईँले जुन मैले देखाएको छ त्यही तरिकाबाट म्यान पावरहरू खोजेर त्यसरी तपाईँले एप्लाई गर्नुभयो भने तपाईँको लगानी पनि अलिकति कम हुन्छ र तपाईँको भिजा लाग्ने चान्स पनि अलिकति छिटै हुन्छ। त्यसदेखि पछाडि भनेको यसरी तपाईँले यो गभर्मेन्टको साइडमा भएका डिमान्डहरूबाट एप्लाई गर्नुभयो भने तपाईँको स्क्याम हुने चान्स पनि कम हुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन भने तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ र साथै तपाईँको सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईले मलाई मेसेज गर्नुहोला भन्दै आजको भिडियो यति नै।